कालीगण्डकीलाई त्यो डाइभर्सन गर्ने योजना छ, तिनाउमा लगेर सिँचाइलाई प्रवर्धन गर्ने, तर धार्मिक सङ्गठनहरू तपाईँहरूले यसको विरोध गरिराख्नु भएको छ। कालीगण्डकी डाइभर्सनको विरोध चाहिँ किन गरिराख्नु भएको?
अब यसमा यस्तो, हामी प्रकृतिलाई विनाश गर्ने कुनै पनि आयोजनाहरूलाई स्वीकार गर्दैनौँ। यी पश्चिमाहरूको पछि लागेर पछि लग्गु भएर विभिन्न कम्पनीहरूलाई आफ्नो के अरे विभिन्न के अरे ठेक्कापट्टा दिएर कमिसन खानको लागि नेताहरूले गरेका निर्णयहरूलाई हामीले स्वीकार गर्दैनौँ। आज पृथ्वीमा भौतिकवादीहरूले राम्रो गरे भए हिमाल पग्लिँदैन थियो, ओजन त प्वाल पर्दैन थियो, विभिन्न रोगहरू हुँदैन थियो। यदि प्रगति गर्नु छ भने त पृथ्वीलाई रोगमुक्त बनाउनुहोस् न त। यदि रोगमुक्त बनाएर प्रगति गरे भए हामीले आज विषादी नै विषादी खुवाएर संसार केमिकलै केमिकलको युग बनाएर जुन संसारलाई मानव नस्ललाई नै खतरा पार्ने जुन भौतिकवादीहरूको अभिष्ट छ त्यसको हामीले विरोध गर्छौँ।
थिएँ। अमेरिकाको कुन चाहिँ मार्टमा दतियोन, यो दाँत माझ्ने हुन्छ नि दतियोन, त्यो प्याकेजिङ गरेर बिक्री गर्न राखेको चाहिँ देखाएर एकजना नेपालीले नै भिडियो बनाएको चाहिँ देखिएको थियो। अब त्यो गर्न सम्भव त हुँदो रहेछ, तर त्यो दतियोनले दाँत माझ्नुपर्छ भन्ने कुराको सुरुवात पनि अब अमेरिका युरोपबाट भयो भने बल्ल नेपालीहरूले ए यो राम्रो रहेछ भनेर चाल पाउने दिन आइसकेको छ। यो आउनुको पछाडि हाम्रो चाहिँ जुन अब मौलिक जुन पुराणहरू, धर्म वेदहरू लगायतको चाहिँ जुन सङ्ग्रहहरू छ त्यो भित्रको खास खजाना चाहिँ के हो भन्ने कुरा थाहा पाउन नसकेको, जसलाई थाहा छ उसले चाहिँ त्यो थाहा दिन नसकेको, राज्यबाट नै अब यो ज्ञानलाई एउटा 30 बहिष्करणमा पारिएको कारणले गर्दाखेरि मान्छेहरू त पलायन भए नि। अहिले अङ्ग्रेजी शिक्षा लिन त सबै खोज्ने नै भए। अब यसको पुनरुत्थान सम्भव छ होला?
त्यसकै लागि मैले सांस्कृतिक क्रान्ति भनेको। हामीले के गर्यौँ भने विदेशी वाद विचार भाषा संस्कृति परम्परा बोल्नेलाई चाहिँ महान क्रान्तिकारी, स्वदेशी भाषा संस्कृति परम्पराको वकालत गर्नेहरूलाई चाहिँ प्रतिगामी भनेर उपेक्षा गर्यौँ। हाम्रो समाजको दोष हो त्यो। कुनै एउटा नेताले भन्यो भन्दैमा गु र गोबर छुट्याउन नसक्ने विवेक शून्य नागरिक भएपछि त त्यहाँ त समस्या हुन्छ नि।
यो हामी बिहान उठ्दादेखि साँझ नसुत्दासम्म विदेशमाबाट उत्पादित वस्तुहरूको उपभोग, सेवाहरूको उपभोग गरिराखेका छौँ। हाम्रो दृष्टिकोण सोचाइ नै बाहिरबाट गाइडेड भइसकेको छ भनेर भन्दै हुनुहुन्छ। अहिलेको अब यो भूमण्डलीकरणको कुरामा एकात्मकता मात्रै अपनाएर त्यो प्रगति उन्नति सम्भव छ? भौतिक पक्षहरू पनि त हेर्नुपर्ने हुन्छ नि।
त्यसमा चाहिँ के हो भने राजनीति फेलखानी भनेकै यही हो। जस्तो भूमण्डलीकरण हुँदाखेरि नेपाललाई मात्र हुने होइन नि, विश्वका सबै देशहरू अहिले ग्लोबलाइजेसनको कन्सेप्टमा आएका छन्, सबै एकअर्काप्रति समर्पित छन्, एकअर्काप्रति आदान प्रदान गरिरहेका छन्, तर आफ्नो देशलाई घाटा लाग्न त दिएका छैनन् नि। हामीले हाम्रो देशमा के के उत्पादन हामीले गर्न सक्छौँ, विदेशमा हामीले के के सामान ल्याइरहेका छौँ।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। श्रोता एवं दर्शकवृन्द, नागरिक सवालबाट म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट एकसाथ सुन्दै आइराख्नु भएको छ। शनिबार बाहेक हरेक दिन हामी 6 दिन हप्ताको बिहान 7:30 देखि 8:30 सम्म नागरिक सवालमा विविध विषयमा, विविध प्रसङ्गमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइराखेका छौँ। नागरिक सवालमा आज मैले योगी जीवन बिताइराख्नुभएका नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रमुख रहनुभएका योगी पुष्पराज पुरुषसँग कुराकानी गर्नेछौँ। 30 मिनटभन्दा अझ मैले बढी कुराकानी गर्नेछु उहाँसँग र उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूका फोन कल पनि मैले लिनेछु। 091410216 यहाँहरूलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर थाहा नै छ। यो कुराकानीमा मैले सुरुमा समसामयिक राजनीतिबाट सुरु गरेर हाम्रो मौलिक धर्म संस्कृति, सनातन धर्म संस्कृतिको जगेर्ना, यसको पुनरुत्थान, पुनर्जागरण सम्भव छ, सम्भव छ भने कसरी छ भनेर म योगी पुष्पराज पुरुषसँग प्रश्न गर्नेछु।
योगी महाराज, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद। नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक।
यो नेपाल सनातन धर्म संस्कृति संगठन र यहाँको उद्देश्य भनेको सनातन धर्म संस्कृतिको संवर्धन, संरक्षण गर्नुपर्छ, यसका मौलिक पक्षहरू उजागर गर्नुपर्छ भन्ने रहेको छ। एउटा साधुको जीवन दशकभन्दा बढी यहाँले चाहिँ बिताइराख्नु भएको छ, आश्रममा हुनुहुन्छ। अहिलेको यो अब यो हरेक कुरालाई निर्दिष्ट राजनीतिले गर्छ। हाम्रो देशको राजनीति अहिले अब हिजो आजका परिघटनाहरूले यो हाम्रो राजनीति मौलिक संस्कृति सनातन धर्म संस्कृति मैत्री छ भन्न सकिन्छ?
सकिँदैन। त्यही भएर हामीले अभियान चलाउन बाध्य भयौँ। यदि धर्म संस्कृति परम्परा, नेपाली वेशभूषा, नेपाली भाषा, नेपाली रहनसहन जीवनशैलीको यदि राज्यले संरक्षण गर्थ्यो भने सायद हामी साधना गरेर बस्न पाउँथ्यौँ। हामीले अहिले बोल्नुपर्ने बाध्यता, सङ्गठन बनाउनु पर्ने बाध्यता, सङ्गठित हुनुपर्ने बाध्यता नेपालको राजनीतिकै कारणले, अराजनीतिको कारणले, राजनीति भन्यो भने राजनीतिको अपमान हुन्छ, नेपालमा भएको अराजनीतिको कारणले हामीले यो गर्न बाध्य छौँ। त्यही भएर हामीले धर्म भनेको सत्य, सत्यलाई राज गराउने नीति राजनीति भनेको धर्मलाई राज गराउने नीति राजनीति, राजनीति नै देशको मूल नीति सञ्चालन गर्ने व्यवस्थापन गर्ने सम्पूर्ण राजनीतिमै निर्भर हुने भएको हुनाले धर्म राजनीति मार्फत सांस्कृतिक क्रान्ति भन्छौँ। किनभने अब सांस्कृतिक क्रान्ति किन गर्नुपर्ने भयो भने खाने, बस्ने, लाउने, हिँड्ने, डुल्ने सबै, अब सबै कुरा चाहिँ हामीले करण गऱ्यौँ। अब हजुर जस्तो पत्रकारले राति के अरे शिरमा त्यत्रो ढाका टोपी लाउनु भएको छ, जिउमा सर्ट प्यान्ट छ, यस्तै यस्तै भनेको अब बिहानै उठेर हामीले माझेको टुथपेस्ट विदेशी छ, बिहानै उठेर करोडौँ नेपालीहरूले मुख धुँदा, हात धुँदा वा दाँत माझ्दाखेरि प्रयोग गर्ने वस्तुमा मात्र पनि करोडौँ रुपियाँ चाहिँ एकछिनमै राष्ट्रघात भइरहेको हुन्छ। बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म हाम्रो पैसा चाहिँ, नेपालको पैसा चाहिँ जसरी हुन्छ विदेश जाने, 100% सामानहरू विदेशबाटै आउने, खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने, पढ्दाखेरि बोर्डिङ पढाउँदा मात्र गर्व गर्ने, धार्मिक अभियन्ताहरूका छोराछोरी पनि बोर्डिङ पढाइरहेछन्, उनीहरूलाई गुरुकुल चलाउन पढाउन अप्ठ्यारो। नेपालमा हिन्दूवादी आन्दोलन भनेर हिन्दूको पक्षमा गरिने आन्दोलनकारी, राजाको पक्षमा गरिने आन्दोलनकारीहरू पनि आफ्ना छोराछोरी गुरुकुलमा पढाएका छैनन्। उनीहरूले सबैभन्दा महँगो बोर्डिङै खोजेर अझ विदेशसँग एफिलिएसन भएका बोर्डिङहरू, कलेजहरू छोराछोरीलाई पढाइरहेछन्। अब खाने संस्कृति त्यस्तै छ, हाम्रो नेपाली खाना चाहिँ लोप हुँदैछ, विदेशी खानाहरू चाहिँ बढी प्रयोगमा आउँदैछ। भनेको खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने, जन्मेदेखि मर्ने बेलासम्म संस्कार संस्कृति पद्धतिहरू चाहिँ विदेशीकरण भएको हुनाले धर्म राजनीति मार्फत सांस्कृतिक क्रान्ति गर्नुपर्ने भएको छ। त्यही भएर हामीले धर्म राजनीति मार्फतै सांस्कृतिक क्रान्तिको लागि सङ्गठन बनाएका हौँ र त्यसलाई अभियान निरन्तर लिएर गएका छौँ, जसको लागि विभिन्न योजनाहरू बनेका छन्।
यो हामी बिहान उठ्दादेखि साँझ नसुत्दासम्म विदेशमाबाट उत्पादित वस्तुहरूको उपभोग, सेवाहरूको उपभोग गरिराखेका छौँ। हाम्रो दृष्टिकोण, सोचाइ नै बाहिरबाट गाइडेड भइसकेको छ भनेर भन्दै हुनुहुन्छ। अहिलेको अब यो भूमण्डलीकरणको कुरामा एकात्मकता मात्रै अपनाएर त्यो प्रगति उन्नति सम्भव छ? भौतिक पक्षहरू पनि त हेर्नुपर्ने हुन्छ नि।
त्यसमा चाहिँ के हो भने राजनीति फेल खाने भनेकै यही हो। जस्तो भूमौलिकरण हुँदाखेरि नेपाललाई मात्र हुने होइन नि, विश्वका सबै देशहरू अहिले ग्लोबलाइजेसनको कन्सेप्टमा आएका छन्, सबै एकअर्काप्रति समर्पित छन्, एकअर्काप्रति आदान प्रदान गरिरहेका छन्, तर आफ्नो देशलाई घाटा लाग्न त दिएका छैनन् नि। हामीले हाम्रो देशमा के के उत्पादन हामीले गर्न सक्छौँ, विदेशमा हामीले के के सामान ल्याइरहेछौँ र त्यो अब हामीले राज्यको मूल नीतिमै राखेर नागरिक अभियानहरू चलाएर कसरी हुन्छ त्यो सामानहरू चाहिँ नेपालमै उत्पादन गर्ने पद्धति बनायौँ भने हामीले सजिलो हुन्छ। तर यहाँ नेपालमा त ठ्याक्कै उल्टो कस्तो छ, स्वदेशी उद्योगी, स्वदेशी किसान, स्वदेशी व्यवसायीहरूलाई चाहिँ विभिन्न मिडिया लागेर ब्ल्याकमेल गर्ने, पुलिस प्रशासनले दुःख दिने, सरकारी कर्मचारीले नियम कानुन देखाएर दुःख दिने, तर मल्टिनेसनल कम्पनी, विदेशीले खोलेका कम्पनी, एमएससी मार्फत सेटिङ आएका कम्पनी आँखा चिम्लेर उनीहरूलाई प्रोटेक्सन गरिदिने, त्यही भ्रष्टाचार, त्यही नीतिमै भ्रष्टाचार छ र उनीहरूलाई सजिलो हुने नीति बनाइदिने र एउटा विदेशबाट आएको अरबौँ लगानी गरेको कम्पनी र नेपालमा उत्पादन गर्नलाई खोलेको करोडमा सानो घरबाट घर खेतबाट ऋण गरेर उत्पादन गर्नलाई उत्पादन गरेको कम्पनीको बिचमा कम्पिटिसन गर्न छोडिदिने। त्यो भनेको स्वदेशी कम्पनी, स्वदेशी व्यवसायीहरूलाई कसरी बचाउनुपर्छ भन्ने नीति राज्यले नबनाएसम्म यो विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा नेपाली कम्पनीहरूले गर्न सक्दैनन्। आज असार मसान्त हेर्नुहोस्, यो असार मसान्तको दिन सबै व्यवसायीहरूलाई लगभग राज्यले दासै सम्झिन्छ, ट्याक्स तिर्दिनु पर्ने सरकारको नियम कानुन अनुसार चाहिँ। अब अहिले यत्रो कोरोना छ के छ, आजको अहिलेको मितिसम्म राष्ट्र ब्याङ्कले कुनै त्यस्तो सुविधा निकालेको छैन। अब किस्ता तिर्नको लागि व्यापार छैन, व्यवसाय छैन, लकडाउनबाट भर्खर के अरे बजार खुलेको छ, तर व्यवसायीहरूलाई आज ट्याक्स तिर्नुपर्ने, नत्र हर्जना लाग्ने, अब ब्याङ्कका किस्ता तिरेन भने ब्याङ्कले ब्ल्याक लिस्टमा राखिदिने होइन। अब त्यो त अनेक दुःख दिने प्रपञ्च छ। तर त्यही कुरो फेरि विदेशीको हकमा चाहिँ के हुन्छ भने उनीहरूका स्रोत साधन पावर धेरै हुने भावना उनीहरूले सुविधा बढी लिइरहेको हुन्छ। भनेको विदेशी पुँजी नेपालमा भित्र्याउँदाखेरि नेपाली पुँजी चाहिँ संरक्षण गर्ने नीति बनाउन नसक्ने व्यक्तिहरू देश सञ्चालक भन्न मिल्दैन। यिनीहरूले उल्टो देशलाई ऋणमा डुबाएर विदेशबाट ल्याएको ऋण पनि सावै खाएर ल्याएको पैसा परिचालन गरेर फाइदा चाहिँ चलाउने होइन कि जस्तो पैसा विदेशबाट ल्यायो त्यस्तै पैसा सावै खाएर गरिब बनाएका छन्। आर्थिक रूपमा यिनीहरू एकदम अब ज्ञानै भन्ने नि हुन्छ, न हाम्रा शास्त्र अनुसारका आर्थिक नीति यिनीहरूले अवलम्बन गरे, न अहिलेको विश्वले प्रयोग गरिरहेको सिद्धान्तहरू प्रयोग गरेर आफ्नो देशलाई फाइदामा लान सक्छ। भनेपछि यस्ता राष्ट्रिय साधन र राष्ट्रिय संस्कृति सभ्यताहरू जोगाउने काम सरकारको हो। अहिले ग्लोबलाइजेसनको कुरो गरिरहँदाखेरि आफ्नो धर्म संस्कृति परम्परा वेशभूषा र त्यसलाई घाटा लाग्ने गरी जानुपर्छ भनेर संसारको कुनै कानुनले भन्दैन। के अरे भूमलीकरण के अरे करण भइरहँदाखेरि पनि हामीले सोच्न पर्ने चाहिँ कुरो के हो भने एउटा देशबाट अर्को देश कस्तो कस्तो सम्बन्ध छ र कस्तो सम्बन्धबाट जस्तो कुनै कुरा हामीले इन्डियाको लिन्छौँ भने इन्डियालाई हामीले के दिने भन्ने विषय पनि योजना बनाउनुपर्छ। हामीले आफ्नो दिने कुरा चाहिँ योजना नबनाउने, लिने कुराको मात्र योजना गर्ने अनि नेपालीहरूलाई चाहिँ मजदुर बनाएर अरबका खाडीमा पठाउने, त्यहाँबाट पैसा ल्याउने अनि त्यो जस्ता सामान किनेर फेरि विदेश पैसा पठाउने हो भने त्यस्तो चरित्र र त्यस्तो संस्कारले हाम्रो देश अगाडि बढिरहन सक्दैन। भोलि देश नै असफल हुने अवस्थामा पुग्छ।
यहाँले चाहिँ यो कुरा भनिराख्दाखेरि मैले एउटा भिडियो सानो चाहिँ क्लिप हेरेको थिएँ। अमेरिकाको कुन चाहिँ मार्टमा दतियोन यो दाँत माझ्ने हुन्छ नि दतियोन, त्यो प्याकेजिङ गरेर बिक्री गर्न राखेको चाहिँ देखाएर एकजना नेपालीले नै भिडियो बनाएको चाहिँ देखिएको थियो। अब त्यो गर्न सम्भव त हुँदो रहेछ, तर त्यो दतियोनले दाँत माझ्नुपर्छ भन्ने कुराको सुरुवात पनि अब अमेरिका युरोपबाट भयो भने बल्ल नेपालीहरूले ए यो राम्रो रहेछ भनेर चाल पाउने दिन आइसकेको छ। यो आउनुको पछाडि हाम्रो चाहिँ जुन अब मौलिक जुन पुराणहरू, धर्म वेदहरू लगायतको चाहिँ जुन सङ्ग्रहहरू छ त्यो भित्रको खास खजाना चाहिँ के हो भन्ने कुरा थाहा पाउन नसकेको, जसलाई थाहा छ उसले चाहिँ त्यो थाहा दिन नसकेको, राज्यबाट नै अब यो ज्ञानलाई एउटा 30 बहिष्करणमा पारिएको कारणले गर्दाखेरि मान्छेहरू त पलायन भए नि। अहिले अङ्ग्रेजी शिक्षा लिन त सबै खोज्ने नै भए। अब यसको पुनरुत्थान सम्भव छ होला?
त्यसकै लागि मैले सांस्कृतिक क्रान्ति भनेको। हामीले के गर्यौँ भने विदेशी वाद विचार भाषा संस्कृति परम्परा बोल्नेलाई चाहिँ महान क्रान्तिकारी, स्वदेशी भाषा संस्कृति परम्पराको वकालत गर्नेहरूलाई चाहिँ प्रतिगामी भनेर उपेक्षा गर्यौँ। हाम्रो समाजको दोष हो त्यो। कुनै एउटा नेताले भन्यो भन्दैमा गुरु गोबर छुट्याउन नसक्ने विवेक शून्य नागरिक भएपछि त त्यहाँ त समस्या हुन्छ नि। हामीले कस्तो कुरालाई प्रायोरिटी दिउँ र कस्तो कुरालाई चाहिँ उपेक्षा गऱ्यौँ भन्ने कुरामा हामी आफैले समीक्षा गर्नुपर्छ र घर घरमा बहस गर्नुपर्छ, घर घरमा छलफल गर्नुपर्छ। मानेका नेता, हामीले मानेका विचारवादहरूको के योगदान छ यो नेपाल बन्नमा र हाम्रो यो नेपाल बन्नमा, नेपाल बनेकोमा र हाम्रो वंश परम्परा यहाँसम्म आइपुग्नलाई कस्ता कस्ता संस्कृतिहरूको योगदान छ, कस्ता कस्ता ग्रन्थको योगदान छ र कस्तो कस्तो सम्पत्ति थियो हामीसँग। सम्पत्तिलाई प्रयोग नगर्ने, विलासी रूपमा खाने बस्ने मोज गर्ने कुरालाई मात्र आशा राखेर बिहानदेखि बेलुकासम्म चर्चा परिचर्चा गरेर हिँड्ने विवेक शून्य नागरिक भएको मुलुक यस्तै नै हुन्छ। त्यसकै लागि सांस्कृतिक क्रान्ति हो। अब नास्ति न औषधम मूलम, औषधि नहुने त वनस्पति नै हुँदैन। हामीले जति यहाँ के अरे बजार जङ्गलमा वा करेसाबारीमा जहाँसुकै देख्छौँ सबै औषधि हुन्। त्यसलाई औषधि बनाउन सक्ने पद्धति हाम्रो आयुर्वेद पद्धति छ। तर आयुर्वेद पद्धतिमा हामीले खोज अनुसन्धान अध्ययन कति गऱ्यौँ भन्ने कुरामा भर पर्छ। जस्तै यही कोरोनाकै विरुद्ध पनि आयुर्वेदिक डाक्टरहरूले हामी उपचार गराउँछौँ, यत्रो खर्चै लाग्दैन, आयुर्वेदिक उपचारमा हामीलाई जिम्मा दिनुहोस् भनेर कराइरहँदाखेरि राज्यले उल्टो विभिन्न सूचना निकालेर थर्काउने, थुनिदिने, बरु कारवाही गरिदिने धम्क्यायो, तर उहाँहरूको कुरा सुन्ने फुर्सद पाएन र कतिपय मान्छेहरूलाई उहाँहरूले उपचार पनि गरिरहनु भएको छ। भनेको हाम्रो भान्सा नै आफैमा आयुर्वेदिक हस्पिटल थियो। फापर, कोदो, गहुँ, मकै यो 7 दिनमा 7 खाना हामीले मिलाएर खायौँ भने हाम्रो शरीरमा 30% रोग लाग्दैन। हाम्रो भान्सामा प्रयोग गर्ने मसलाहरू आफैमा पनि विभिन्न भाइरस र ब्याक्टेरिया लड्न सक्ने, इम्युनिटी पावर डेभलप गर्न सक्ने मसलाहरू थिए। भनेको अहिले त हामीलाई त विषादी नि विषादी, युरिया मल हालेर जमिनमा पनि क्यान्सर भइसक्यो, युरिया मल हालेर जमिन बिग्रिसक्यो, त्यही क्यान्सर हाम्रो शरीरमा आइसक्यो, हाम्रो शरीरमा पनि क्यान्सरै क्यान्सर छ। आजभन्दा 20 वर्ष अगाडि कति हस्पिटल थिए, त्यो हस्पिटलमा उपचार गर्न जाने मान्छे कति थिए, आज हस्पिटल कति धेरै छन् र त्यहाँ उपचार गर्न जाने मान्छे कति छन्, त्यसको आँकडा हेर्नुभयो भने तपाईँले देश कता जाँदैछ भन्ने थाहा हुन्छ। हरेक घरमा एउटा बिरामी छ, जीवनभर गरेर कमाएको कमाएको सम्पत्ति चाहिँ हस्पिटलमा बुझाउनु पर्ने अवस्था छ। हस्पिटल खोल्ने पनि तिनै माफिया छन्, त्यो के अरे चाउचाउ बिस्कुट कुकिज खुवाएर विषादी खुवाएर बिगार्ने पनि तिनै माफिया छन्, औषधि उत्पादन गर्ने पनि तिनै माफिया छन्। सबै एउटा निश्चित माफियाहरूको अनुसार समाजलाई परिचालन गर्ने र हामीलाई जसरी हुन्छ हाम्रो धर्म संस्कृति परम्परा लगायत हाम्रो प्राकृतिक जीवनशैलीलाई ध्वस्त पारेर हामीलाई परजीवी बनाउने, जुका जुम्रा जस्तो बनाउने, उनीहरू बिना त हामी जस्तो हामीलाई अनुभूति गराउने, उनका वाद र विचार चाहिँ भयङ्कर ठुला हुन् भनेर भौतिकवादीहरूको शिक्षा हामीलाई दिने, हाम्रो चेतनालाई शून्य बनाउने यो अभियान 70 वर्षदेखि नेपालमा निरन्तर चलिरहेको थियो। त्यसकै फलस्वरूप धर्मनिरपेक्ष, धर्मै नमान्ने संविधान बन्यो। ईश्वरको नाममा कसम नखाने शासकहरू सगौरव आफूलाई सबैभन्दा देशभक्त र गतिला शासक भएर आए। त्यस्ता शासक हाम्रै हातले भोट हालेर बनायौँ। हामी सबै नेपालीका हात दोषी छन् यो देश बिग्रिनमा, किनभने हरेकचोटि चुनाव हुन्थ्यो, हरेकचोटि राम्रो मान्छे छान्ने अधिकार हामीलाई थियो, तर हामीले खराब मान्छेलाई पटक पटक छानेर यो देश बर्बाद गऱ्यौँ। यो पुस्ता, यो अब 1 अरब 95 करोड वर्ष अगाडिदेखि आइरहेको हाम्रो सभ्यतामा यो कल्पको यो कलियुगमा यो 5100 वर्षपछिको सबैभन्दा नालायक पुस्ता अहिलेको पुस्ता हो भन्ने प्रमाणित गरिसक्यो इतिहासले। अब त्यसलाई सच्याउनको लागि धर्म राजनीति मार्फत, धर्म नमान्ने राजनीति होइन, धर्म मान्ने राजनीति मार्फत सांस्कृतिक क्रान्ति गरेर हामीले सच्याउन सक्छौँ, त्यसको विकल्पहरू छैन।
अनि यो धर्म मान्ने राजनीति, धर्म चाहिँ के हो भन्ने प्रश्न उब्जेला नि।
व्यक्ति वा वस्तुको नेपालीमा भन्दा व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म, सत्यलाई जान्ने पद्धति धर्म, सत्यलाई मान्ने पद्धति धर्म। हिजो के थियो भने यो बुद्धिस्टहरू बुद्धको नाममा छुट्टै ब्रान्ड नभन्दा, क्रिस्चियन मुस्लिमहरूको ब्रान्ड छुट्टै नभन्दा समाजमा बुझ्ने कि धर्म कि पाप, गलत काम गर्नेलाई पापी, राम्रो काम गर्ने मान्छेलाई धार्मिक भन्ने। राम्रा जति सबै काम धर्म हो भने खराब जति सबै काम पाप हो। भनेपछि धर्मलाई धारण गर्ने पद्धति, संस्कारको रूपमा जीवनशैलीमा लागू गर्ने पद्धति संस्कार भयो भने त्यही संस्कारलाई संस्कृतिको रूपमा परिचालन गर्ने पद्धति हाम्रो हो। र त्यही भएर सनातन तन्त्र भन्छौँ हामीले। पञ्चतत्त्वको उत्पत्तिदेखि अहिलेसम्म निरन्तर चलिआएको एउटा सिस्टम छ। त्यही सिस्टमकै आधारमा ऋतुहरू परिवर्तन हुन्छन्, त्यही सिस्टमकै आधारमा सूर्य उदाउँछन्, सूर्य अस्ताउँछन्, त्यही सिस्टमकै आधारमा अनन्य जीवनहरू चाहिँ जन्मिने, मर्ने र बाँच्ने प्रक्रिया चलिरहेछ। त्यो सनातन तन्त्रभित्रको शाश्वत प्राकृतिक चरित्रको हाम्रा शास्त्रहरूले वकालत गरिरहे र विभिन्न कथा इतिहास माध्यमबाट हामीलाई सूचना दिइरहे, यस्तो यस्तो हुनुपर्छ है, नत्र समाज चाहिँ बिग्रिन्छ भनेर सूचना दिइरहे। तर त्यो हामीले वाणी विलासमा सीमित राख्यौँ, आफ्नो जीवनशैलीमा लागू गरेनौँ। थाहा पाएका कुरा आफ्नो जीवनमा लागू नगरेरै नेपाली समाज बिग्रिया हो, थाहा नपाएर होइन। आज पश्चिमाहरूले जे जे नयाँ मानेर गइरहेको उनीहरूले भनिरहेछन् त्यो कुरा हाम्रो जीवनमा त बच्चैदेखि लागू भइरहेको कुरा हो, त्यहीँ लागू भइरहेको कुरा हो। तर भोलि पैसा तिरेर त्यही कुरा हामीले अवलम्बन गर्नुपर्ने अवस्था छ। अहिले नेपालमा धेरै विदेशीहरू, रसियनहरू, क्रिस्चियनहरू, अब विदेशीहरू आएर ध्यान सिकाइरहेछन्, रुद्री सिकाइरहेछन्, योग सिकाइरहेछन्। योभन्दा लज्जाको विषय हाम्रो लागि के हुन सक्छ? हामी सिकाउनलाई विश्वभरि गुरु भएर जानुपर्छ। आज विदेशीहरू चाहिँ आएर हाम्रो छोरा बनाए त्यसलाई यो यस्तो राम्रो, उस्तो राम्रो, गीता राम्रो, यहाँ राम्रो, त्यहाँ राम्रो भनिरहेछन्। त्यति गर्दा पनि नेपाली समाज यदि संवेदनहीन भएको छ, उल्टो आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो परम्परालाई गाली गरेर बस्ने, आफू बिहान बेलुका चाहिँ विदेशीको नोकर भएर बसेको याद छैन, विदेशीले हामीलाई नोकर बनाएको याद छैन, तर आफ्नै हरूको विरुद्धमा चाहिँ गलत भावना प्रयोग गरेर बाँच्ने त्यस्तो गलत संस्कार राजनीतिक दलहरूको सिकेका छन्। त्यो गलत संस्कारलाई हामीले परिवर्तन गर्नको लागि एउटा दह्रो सांस्कृतिक क्रान्ति चाहिन्छ।
यो जे असल हो, अर्काको हित हुन्छ त्यो धर्म हो, जसले अर्काको अहित हुन्छ, दुःख हुन्छ त्यो अधर्म हो। कुरा त यो क्लियर छ। तर यहाँनिर जब अव्यक्त कुराहरू ईश्वरको उपस्थिति जबरजस्ती चाहिँ गराइन्छ हरेक कुरामा, तब समस्या हुन्छ भनेर भौतिकवादलाई आत्मसात गर्नेहरूले भन्नुहुन्छ। अनि पाखण्डता झल्किन्छ धर्ममा ईश्वरको उपस्थिति जबरजस्ती घुसाएर, अनि कहाँ मान्न सकिन्छ त्यो त? भौतिकवादीहरूले त यसलाई नकार्छन्, नेपालमा भएकै त्यही होइन।
एक घन्टापछि के हुन्छ भन्ने थाहा भौतिकवादीहरू आफूले आफूलाई ईश्वरभन्दा ठुलो कसरी ठान्छन् भने क्या, उनीहरूलाई एक घन्टापछि जीवनमा के हुन्छ भन्ने थाहा हुँदैन। आज यदि भौतिकवादीले नै भनेको कुरा मान्ने हो भने मर्ने बेलामा नाक नाक हुन्छ, मुख मुख हुन्छ, आँखा आँखा हुन्छ, कान कान हुन्छ, कानले किन सुन्दैन, आँखाले किन देख्दैन, मुखले किन बोल्दैन? तिनलाई के एक भात पकाएर खुवाउँदाखेरि चाहिँ जरक्क उठेर भात खान सक्छ नि त मरेपछि। भनेपछि त्यस्तो कुन चाहिँ परम सत्ता, कुन चाहिँ परम ऊर्जा छ जसले यो विवेक दिइरहेछ? जस्तो हामी सोचिरहेछौँ, हाम्रो आँखाले सोचिरहेछ, त्यो सोच्ने स्रोत के हो? हामी बोल्ने स्रोत के हो? हामीले सुन्ने स्रोत के हो? हाम्रो मनमा आउने उतार चढावहरू के हुन्? त्यसको बारेमा ठुल्ठुला ऋषिहरूले हजारौँ वर्ष तपस्या गरेर विभिन्न पद्धतिहरू अवलम्बन गरेका छन्। के अरे चेतनाको दुनियाँलाई अनुभूति नगर्ने व्यक्तिहरू, भौतिक रूपमा शरीरलाई मात्र सुख सुविधा दिनको लागि हरेक कुकर्म गर्ने व्यक्तिहरूले भौतिकवादी दुनियाँको। र अर्को कुरो फेरि के हो भने एउटा जस्तो तपाईँले झ्यालबाट कहिलेकाहीँ सूर्यको किरण छिरेको बेलामा यसो हेर्नुभयो भने त्यहाँ विभिन्न धुलोहरू चाहिँ उडेको देख्नुहुन्छ सामान्य आँखाले, तर तपाईँले पर्दा धुलो देख्नुहुन्न। भनेको हाम्रो आँखाले देखेको संसार मात्र सत्य हो भन्नेहरूले त्यो धुलो र त्यो के अरे कीटाणुहरूकै बिचमा आफ्नो जीवन बिताइरहेका हुन्छन्। भनेको देखिने मात्र सत्य, नदेखिने पनि सत्यहरू छन्। जस्तो अरू अरू छोडिदिउँ न, भौतिकवादीलाई एउटै कुरो सुनौँ, सुत्नु के हो, के हुन्छ सुत्दाखेरि, किन हाम्रो शरीर बेहोस जस्तो केही पनि नहुने गरी आउँछ, कुन चाहिँ ऊर्जाले हामीलाई सुताउन बाध्य पर्छ, त्यो भौतिकवादीलाई सोध्नु पर्छ। र अर्को कुरो, कुनै कुरो मिठो कुरो खान पर्यो, खाएको बेलामा मान्छेले आँखा किन चिम्लिन्छ, दुःख पर्दा आँखा किन चिम्लिन्छ, खुसी हुँदाखेरि एकदम मग्न किन हुन्छ? कुनै मन्दिर हेर्न गएको मान्छे, दर्शन गर्न गएको मान्छे मन्दिरको मूर्ति यसरी आँखा चिम्ली चिम्ली के अरे आँखा खोली खोली हेर्न पर्ने, ठ्याक्क मन्दिरको अगाडि गएपछि आँखा किन चिम्लिन्छ? भनेपछि कुन त्यस्तो चेतना छ जसले हामीलाई चाहिँ आफूतिर तान्छ, आफूभित्र तान्छ, आँखा चिम्लेर भित्र गहिर्याउन चाहन्छ? त्यो चेतनाको स्रोत, त्यो चेतना कसरी विस्तार हुन्छ? भएका ऊर्जा र व्यक्ति र आकाङ्क्षाले यो संसार चलेको भए सन्तान कस्तो जन्माउने भन्ने व्यक्तिको हातमा छ, कस्तो सन्तान जन्माउँछु भन्ने कुरो व्यक्तिले सक्छ, कस्तो अनुहारको जन्म व्यक्तिले भन्न सक्छ, भोलि हरेक जन्मदेखि मर्ने कतिखेर मर्छु भनेर व्यक्तिले भन्न सक्छ। जो मान्छे जन्मिने कुरो आफ्नो हातमा छैन, मर्ने कुरो आफ्नो हातमा छैन, जीवनमा भोलि के घटना हुन्छ आफ्नो हातमा छैन, आफूले सोचेका योजनाहरू आफ्नै जीवनमा लागू गर्न सक्छ, त्यो कुन चाहिँ परम ऊर्जा नियन्त्रणमा बाँचेको छ र कर्मयोगको फल गरेको छ, त्यो परम सत्ता गर्ने बाटो चाहिँ अध्यात्म हो। अध्यात्म र भौतिक समन्वय गरेर लिएर जाने काम पूर्वीय दर्शनले गरेको छ। तर अहिले पश्चिमले यो पृथ्वीलाई बजार ठान्ने, पुँजी बजार ठान्ने र यसलाई भोग्नको लागि मात्र यो पृथ्वी हो भन्ने भोगवादी सिद्धान्तमा आधारमा हिँडेका तिनै पश्चिमाका एजेन्टहरू, दलालहरू, तिनीहरूकै अनुयायीहरू, तिनी लघुहरूको कारणले तपाईँले अघि भनेको तर्क र कुतर्कहरू नेपाली समाजलाई बुझाएको हो। त्यस्ता व्यक्तिहरूलाई हामीले शास्त्रीय रूपमै जवाब दिँदै अगाडि गइरहेका छौँ र हामीले अभियानै सञ्चालन गर्नुको मुख्य कारण पनि त्यही हो। हरेक भौतिकवादीहरूले जवाब।
अनि यो सनातन धर्म संस्कृतिभित्र पर्ने अवयवहरू चाहिँ के के हुन् नेपालमा?
अब यस्तो सनातन संस्कृतिभित्र मुख्य पर्ने सबैभन्दा नराम्रो कुरो भनेको के हो भने संस्कृतिभित्रका राम्रा कुराहरूलाई रिसर्च नहुनु। नेपालका युनिभर्सिटीहरू यो यत्र यत्र यो के अरे अब तपाईँले सुन्नुहुन्छ संस्कृत युनिभर्सिटी छन्, अब संस्कृत विश्वविद्यालय त्यत्रो गरेर बनाइएको छ, तर त्यहाँका गुरुहरूले तलब पचाउने बाहेक अरू केही पनि दिन सक्नु भएन समाजलाई। उहाँहरूले हाम्रा धर्म संस्कृति परम्पराभित्र भएका राम्रा कुराहरूलाई अगाडि ल्याइदिएको भएदेखि अहिले धर्म संस्कृतिको नाममा भएका विकृतिहरू उहिले हटिसके। जस्तो अहिले छुवाछुतको आरोप सबै संस्कृतिलाई जिम्मा लगाइन्छ, तर धर्म संस्कृतिले चरित्र र गुणको आधारमा समाज व्यवस्थापन गरिरहेको छ। तिमीले चरित्र निर्माण गर, तिमी सर्वपूजनीय हुन्छौ भन्ने यस्ता शिक्षालयहरूले गर्नुपर्ने। आश्रमहरूले, गुरुकुलहरूले त आफ्नो साधना गर्ने, तर जो शिक्षाकै जागरण गर्नलाई यत्र यत्र गुरु के अरे विश्वविद्यालय बनाएर किन राखेको होइन? वाल्मीकि क्याम्पस छ, उता संस्कृत विश्वविद्यालय दाङमा छ, कहाँ कहाँ के के छन्, कसो छन्, यी सबैहरूको काम के हो? र अरू पनि जस्तो नेपाल युनिभर्सिटीहरू, टियु लगायतका युनिभर्सिटीहरूले विदेशी शिक्षा दीक्षालाई सोसलाइज गर्ने हो कि नेपालकै र सभ्यताको रिसर्च गरेर त्यसको गौरवलाई चाहिँ घर घरमा पुर्याउने हो र हरेक युवा पङ्क्तिलाई चाहिँ आफ्नो गौरव पढाएर निकाल्ने हो। अहिले त हामीले विदेशीको लागि नोकरहरू तयार पारिदिएर के अरे शिक्षालयबाट पढ्ने ओर्ने सबै थोक गर्ने, अनिखेर विदेशीले चाहिँ फर्मसम भरेर डिबिसिबी भरेर उनीहरूको तेस्रो दर्जाको नोकर हुनलाई विदेश जाने। त्यस्तो शिक्षा पद्धति, त्यस्तो गौरवशाली सभ्यताबाट आएका मान्छे त्यस्तो शिक्षा पद्धतिलाई किन संरक्षण गरिरहेका छौँ? त्यस्तो शिक्षा नीतिलाई किन वकालत गरिरहेका छौँ? सीमित मान्छेको तलब खाने अपेक्षा मात्र पुरा गर्न विश्वविद्यालयहरू बनेका हुन्। त्यो क्वेसन नै सबैभन्दा मुख्य कुरा। र रिसर्च गर्नुपर्ने, शास्त्र अध्ययन गर्नुपर्ने, त्यो भित्रका राम्रा कुराहरू ल्याउनु पर्ने र त्यसलाई सामाजिकरण गर्ने काम सबै विद्यालयहरूको हो। त्यो कुरो धार्मिक क्षेत्र गरिरहेछ, धार्मिक क्षेत्रले गरे बराबर पनि विश्वविद्यालयले गर्न सकेको छैन। अब हामीले त्यसलाई उही सांस्कृतिक क्रान्ति मार्फतै एउटा संस्कार र सभ्यताको बीजारोपण गरेर घरमा यो कुरो लिएर जानुपर्ने छ। र यहाँभित्र जति आरोपहरू लागेका छन्, जस्तो बलि प्रथाका कुरा, के अरे जातीय छुवाछुतका कुरा वा अरू यस्तै विभिन्न जस्तो साधना पद्धतिहरू, कर्मकाण्डलाई चाहिँ नबुझेर यो चाहिँ ढोङ हो कि भन्ने शङ्का, भौतिकवादीहरूले लगाएका आरोप, यी सबै कुरा चाहिँ नराम्रा पक्ष हुन् भनेर जुन वकालत गरिएको छ। छुवाछुत के कारणले भयो, के अरे हाम्रो बलि पूजा के कारणले भयो, बलि बुझ्ने पद्धति के हो, त्यो कुन कुन अवस्थामा बलि गर्न हुन्छ, कस्तो पुजारीले मात्र बलि गर्न सक्छ, कस्तो पुजारीले बलि गर्न सक्दैन, क्षमता नभएपछि परम्पराको रूपमा कसरी जानु हुँदैन, जन्मको आधारले छुवाछुतको विभेदहरू कसरी लामो समय लानु हुँदैन, चरित्रको आधारले उनीहरूलाई कस्तो शिक्षा दीक्षा दिएर सुधार्न सकिन्छ, नसुधार्नेलाई कस्तो व्यवस्था गर्नुपर्छ भन्ने कुरो सबै शास्त्रमा छ। तर त्यो कुराहरूलाई वकालत नगर्ने, तर चलिआएको परम्परा भन्ने विभिन्न शासकहरूले आफ्नो स्वार्थ अनुसार समाजमा लागू गरेका नीति नियमलाई चाहिँ धर्मशास्त्र भनेर बिहानदेखि बेलुकासम्म आफ्नै सभ्यता र आफ्नै पुर्खाहरूलाई गाली गरेर बस्ने नेपाली समाज अहिले बनेको छ। र त्यसको लागि मैले अघि फेरि भने जागरण गर्नुपर्ने छ, सांस्कृतिक क्रान्ति गर्नुपर्ने छ, धर्म राजनीति गर्नुपर्ने छ। र धर्म राजनीति गर्ने योग्य साधकहरू जब शासक बनेर आउँछन्, उनीहरूले समतामूलक समाज, समन्वयवादी समाज, सबैको अस्तित्वलाई बराबर संरक्षण गर्ने समाज कस्तो हुन्छ प्रमाणित गर्ने दिन आउँछ।
सनातन धर्मको सम्वर्धन गर्ने भन्नुभयो, त्यो सनातन धर्म अन्तर्गत को कुन कुन कुरा हो भनेर पनि त जान्नुपर्ने हुन्छ होला नि।
यस्तो अब यसमा कुन कुन कुरा हो भन्दाखेरि यसको लागि त तपाईँले चारवटा वेद छन्, अब कति पुराण छन्, कति उपनिषद छन्, कति अब इतिहास महाभारत लगायतका कुराहरू छन्, गीता छन्। यो त्यो भित्र अहिले हरेक कुरा हामीलाई अति नै इम्पोर्टेन्ट छ। सबै कुरा हाम्रो जीवनशैली जोडिएका कुराहरू छन्। त्यही भएर सनातन परिवारलाई अहिले हामीले छोटकरीमा बुझ्ने चाहिँ के हो भने एक वा अनेकको सम्पूर्ण रूप वा स्वरूप, साकार वा निराकार सम्पूर्ण कुराहरूको स्वीकार गर्दै समन्वय गर्दै प्रकृतिमा बाँच्ने र आफ्नो आत्मतत्त्व पत्ता लगाएर परमात्मा लगाएर आफूलाई विलय गराउने वा मोक्ष हुने, विलीन गराउने पद्धति सनातन पद्धति हो। तर एउटा व्यक्ति, एउटा गुरु, एउटा देवतामा सङ्गठन बनाउने, यताको मचाउने, अरूको निन्दा गर्ने, कुरा काट्ने, विरोध गर्नेहरू चाहिँ सनातन पद्धतिभित्र पर्दैन। यदि ओमकार परिवारकै छ तर एउटा आफ्नो देवताको नाममा पूजापाठ गर्नु राम्रो हो, त्यो अर्को त खराब हो, त्यता गर यता गर भन्छ भने त्यो धार्मिक होइन, त्यो असुरी प्रवृत्ति हो। समग्र चराचर जगतलाई समेट्ने अणुदेखि परमाणुदेखि परमात्मासम्मको यात्रा पुरा गर्ने, आत्मादेखि परमात्मासम्मको पुरा यात्रा गर्ने बहुलवादी चिन्तन भएको पद्धति चाहिँ सनातन ओमकार परिवार भन्छौँ हामीले, सनातन पद्धति हो। तर एकलवादी चिन्तन भएका जस्तो एउटा क्रिस्चियनमा एउटा जिसस मात्र संसार हो, एउटा मोहम्मद मात्र संसार हो, एउटा बुद्ध मात्र संसार हो, एउटा कृष्ण मात्र संसार हो भनेर जो हिँड्छन् उनीहरू चाहिँ एकलवादी हुन्। उनीहरूको कारणले चाहिँ समाजमा अर्काको आस्थाप्रति चाहिँ वितृष्णा जगाएको हुनसक्छ। अर्काको आस्थालाई, अर्काको संस्कृतिलाई, अर्काको परम्परालाई सम्मान नगर्ने व्यक्तिहरू, समूहहरू र सङ्गठनहरू धार्मिक हुन् भन्न मिल्दैन। त्यो असुरी प्रवृत्ति हो। अर्काको निन्दा गर्ने भने धर्मभित्र हुँदैन। तर आफ्नो राम्रो कुरो भन्न पाइन्छ, आफ्नो राम्रो कुरो जे जे हो भन्न पाइन्छ। मलाई भएका देवी देवता मध्ये कृष्ण सबैभन्दा बढी मनपर्छ, मेरो इष्ट देवता चाहिँ भगवान् कृष्ण हो, त्यही भएर मैले कृष्णलाई मान्छु भन्न मिल्छ। तर कृष्णलाई मान्ने नाममा पञ्चायन पूजालाई चाहिँ लोप गराउनुपर्छ, पञ्चायन पूजा गर्न हुँदैन, वैदिक पञ्चायन पूजाहरू चाहिँ छोड्न पर्छ भनेर आफ्नो स्थानीय संस्कृतिहरूको विरुद्धमा यदि कुनै गुरुले बोल्छ त्यो पनि फेरि गलतै हो। त्यो राजनीतिक दल चलाए जस्तै आफ्नो सङ्गठन चलाएको भनेको बहुलवादी चिन्तन, सम्पूर्ण चराचर जगतलाई समेटिएको चिन्तनलाई सनातन पद्धति बुझ्नुभयो भने सजिलो हुन्छ।
तर अहिले सबैभन्दा बढी कोप भाजनमा परेकै यो सनातन धर्म परम्परा छ त्यो भित्रका पनि एक दुईटा कुराहरू लिएर यसको निकै व्यापक विरोध भइराखेको र त्यसै कुरामा टेकेर धर्मान्तरणका कुराहरू पनि भइराखेको तपाईँ हामीले देखिराखेका छौँ। जस्तो एउटा छुवाछुतको समस्या, जातीय समस्या, अर्को कुरा हरेक कुरालाई जस्तो हरेक चरित्रलाई अथवा हरेक व्यवहारलाई मनुवादी र ब्राह्मणवादी भनेर चाहिँ त्यो क्याटेगोराइज वर्गीकरण गरिदियो अनि त्यसैमा टेकेर व्यक्ति अथवा व्यक्तिको व्यवहारको आलोचना गर्दै हिँड्यो। यो किन भइराखेको छ भन्ने कुरा सम्बोधन नगरिकन सनातन धर्म संस्कृतिको प्रवर्धन त हुँदैन होला। अब यसका लागि के गर्दै हुनुहुन्छ?
यसमा हामीले धेरै चिन्ता लिन हुँदैन, किनभने देवताको पालामा त राक्षसहरू थिए भने मान्छेको पालामा दुष्टहरू जन्मिँदैनन् भन्ने कुरा हुँदै सक्दैन। किनभने समाजमा तीन थरी मान्छे जन्मिन्छन्, सतोगुणी, रजोगुणी, तमोगुणी। तमोगुणीहरूले धार्मिक व्यक्तिको जहिले निन्दा गर्छन्, रजोगुणीहरूले धार्मिक व्यक्तिलाई जहिले पनि प्रयोग गर्न खोज्छन्, सतोगुणीहरूले धार्मिक व्यक्तिलाई अनुसरण गर्छन् र उनको चरित्रबाट सिकेर आफ्नो जीवनमा लागू गर्छन्। हामी जुन नीति नियम र आदर्श बसेका छौँ, ती भौतिकवादी विरोधीहरू हाम्रो जस्तो नीति नियम र आचरणमा एक महिना बाँचेर देखाउँ, एक महिना उनीहरू बाँचेर नियम नमानुन्जेलसम्म तिनीहरूले टाउको फोरेर मरेर लडेर भिडे पनि केही हुनेवाला छैन। किनभने हामी आचरणले बनेका मान्छे, हामी चरित्रले बनेका मान्छे। चरित्र जस्तो छ त्यही अनुसारको व्यवहार गर्ने पद्धति हाम्रो सनातन पद्धति हो र यो लोप हुँदा पनि हुँदैन र यो द्वन्द्व निरन्तर चलिरहन्छ। किनभने विभिन्न कुकर्मको कारणले तमोगुणी मान्छेहरू जन्मिन्छन्, त्यो कर्मफल हो। उसले अघिल्लो जन्मदेखि गरेका कुकर्मको कारणले यो जन्म पनि उसको स्वभावै ग्रहको योग जन्मिने बेलामा पाप ग्रहहरू चाहिँ स्थान भएर जन्मिन्छन् र तमोगुणी मान्छे भएर ऊ जन्मिन्छ र त्यो पापै बढाइरहेको हुन्छ उसले। तिनै पापीहरू चाहिँ भोलि असुर राक्षस हुने हुन् र नर्कमा जाने भागीदार हुने हुन् हाम्रो पद्धति अनुसार। त्यही भएर त्यतातिर धेरै चिन्ता लिनुभन्दा पनि हजुर हामीले सबैभन्दा बढी चाहिँ आफ्नो चरित्र निर्माणमा ध्यान दिनुपर्छ। चरित्र निर्माण गर्ने काले राई स्वामी प्रपन्नाचार्य भए, चरित्र निर्माण गर्ने योगी नरहरिनाथ आज देशको गौरव हुनुभयो। त्यस्ता धेरै ऋषिहरू आज हामीले सप्त ऋषि मध्ये वा हामीले मानिआएका वंश परम्परा ठुल्ठुला ऋषिहरू जन्मले ब्राह्मण कुलमा हुनुहुन्न थियो, तर उहाँहरू कर्मले ब्राह्मण जितेर ब्रह्म ऋषिसम्म हुनुभयो। ब्रह्म ऋषि भनेको ब्रह्मको बराबर गर्न सक्ने ऋषिसम्म हुनुभयो। क्षेत्री कुलबाट आएर पनि त्यो भएको साधना गरेर अगाडि सत्यको खोज गर्दै जाँदा, आत्माको अनुसन्धान गर्दै परमात्मासम्म पुग्दाखेरि नर चाहिँ नारायण बन्छ। नारायणमा गएर आफ्नो नरको आत्मालाई लगेर विलय गराउन सक्छ र नारायणमै लीन भएर चराचर जगतमा आफू नै एउटा आत्मा चाहिँ परमात्मा स्वरूपमा विलय हुन सक्छ। त्यस्तो ठुलो सभ्यता छोडेर अब मनोमुखीहरू मनमा लागेको कुरो भन्दै हिँड्ने, मनमा लागेको कुरो गर्दै हिँड्ने, त्यो एउटा सामान्य जीवन किन भयो, कसरी भयो र कसरी यो चल्दैछ भन्ने जीवन प्रक्रियाको खोज अनुसन्धान नगर्ने बेहोस आत्माहरूले गरेका गतिविधिबाट हामी त्यता ध्यान दियौँ भने हाम्रो विचलित हुन्छौँ। हाम्रो मन पनि फेरि मनमा पनि तमोगुण आउँछ, ए यिनीहरूले यस्तो दुष्ट कुरा गरे यसको जवाब दिनु पर्यो भन्दा भन्दै अर्को तमोगुण आउँछ। त्यही भएर हामी जसरी एउटा बच्चाले गरेको गल्तीलाई चाहिँ हामीले सामान्य रूपमा उपेक्षा गरेर उसलाई सिकाउने कोसिस गर्छौँ, त्यसै गरी हाम्रा विरुद्धमा बोल्न आउने तमोगुणीहरूलाई चाहिँ हामीले सिकाएर उनीहरूलाई सही मार्ग देखाउने कोसिस निरन्तर गर्छौँ। किनभने रत्तागत।
योगी पुष्पराज पुरुषसँग कुराकानी गरिराखेको छु। नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रमुख हुनुहुन्छ, उहाँसँग मैले संवाद गरिराखेको छु। अझै केही मिनट उहाँसँग संवाद गरिसकेपछि तपाईँहरूका लागि मैले टेलिफोनको लाइन खुला गर्नेछु। उहाँसँग बिदा मागिसकेपछि पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो मौलिक धर्म संस्कृतिको सम्वर्धन, प्रवर्धन, विकास र यसले सम्मान प्राप्त गर्नको लागि राज्य संरक्षक हुनै पर्ने हुन्छ। अन्यथा व्यक्तिको प्रयास सीमित व्यक्तिभित्रै मात्रै रहन सक्छ, तर त्यो पनि एउटा निम्न लागेको बत्तीलाई जगाइराख्न त त्यो प्रयास पनि सार्थक नै मान्न सकिन्छ। तर यो राज्यले अहिले यो अपनत्व ग्रहण गर्ने कुराहरूमा त उदासीन छ, यहाँले सुरुमै भनिसक्नु भएको छ। किनभने हाम्रो राजनीति ठिक ठाउँमा छैन भन्ने सनातन धर्म अवलम्बन गर्नेहरूलाई लागेको कुरा चाहिँ सत्य नै हो। यो राज्यले यो मूल तत्त्व ग्रहण गर्न नसक्नुका कारणहरू नेपालमा यो 2028 सालबाटै यो सिकाइबाट सुरु भयो प्रहार गर्न भनिन्छ। यहाँको अभिमत चाहिँ के रहेको छ?
अब यसमा यस्तो हो, हामीले शिक्षा नीति जेसुकै होस्, हामीले कस्तो खालको चरित्रलाई समाजमा स्थापित गरेका छौँ भन्ने कुरो ख्याल गर्नुपर्छ। हामीले छानेका वडाध्यक्ष, मेयर, सांसद, नेताहरू ज्यानमारा, आत्मकारी भनिएका, गुन्डा, डाका, भ्रष्टाचार गरेका, बेरोजगार, काम गरेर आफ्नो कमाइबाट नबाँचेका, अर्काको चन्दाबाट बाँचेका, अरूले पाएका विलासी भौतिकवादीहरू छन्। त्यो कुरो हामीले समाजबाटै उत्पादन गरेको र ती सबै हाम्रै दाजुभाइ हुन्, कुनै न कुनै रूपमा हाम्रै सन्तान हुन्। भनेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि आदर्शवादी मान्छेहरू, आश्रमहरूले शासकहरू उत्पादन गर्नुपर्छ। ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर वर्ण व्यवस्थाको वकालत गरेर मात्र हुन्न। देश सञ्चालन राम्रा क्षेत्रीहरू खै हामीले तयार पारेको, जुनसुकै समुदायका मान्छे हुन् उनीहरूलाई शासकहरू यस्तो हुनुपर्छ भनेर खै उनीहरूलाई शिक्षा दिएको, अनि जागिरे कर्मचारी कस्तो हुनुपर्छ भनेर खै हामीले शिक्षा दिएको, ज्ञानी मान्छेहरू कुन आदर्शमा बाँच्नुपर्छ भनेर हामीले खै शिक्षा दिएको भनेको हरेक कुराहरूमा चाहिँ हामी आश्रमहरूबाट मान्छे तयार पार्नुपर्छ। अब वडाध्यक्ष धार्मिक छैन भने बनाउनु हुँदैन, धार्मिक व्यक्ति छैन भने भोट हाल्न हुँदैन, धार्मिक चरित्रमा ऊ बाँच्दैन भने उसलाई हामीले साथ दिनै हुँदैन। र हामीले भोट हाल्ने मान्छे सबैभन्दा पहिले कहाँको कमाइबाट खान्छ? राज्यकै ढुकुटीबाट भ्रष्टाचार गरेर खान्छ कि कुनै व्यापारीसँग पैसा मागेर खान्छ कि उसको रेगुलर कमाइ के छ, उसको आम्दानीको स्रोत के हो? जसको आम्दानीको स्रोत छैन त्यो मान्छे राजनीतिमा लाग्छ भने त्यो त भ्रष्टाचारी हुन्छ। भनेको आफ्नो काम गरेर आफ्नो घर व्यवहार आफ्नो कमाइले पाल्न नसक्ने मान्छेले देश समाज र देश कसरी चलाउँछ? त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी समाजमा निरुत्साहित गर्नुपर्छ र आफ्नो कामबाट बाँचेका पारदर्शी आर्थिक चरित्र भएका व्यक्तिहरूलाई शासक बनाउनुपर्छ र सांस्कृतिक चरित्र पनि ठिक छ छैन हेर्नुपर्छ। सांस्कृतिक चरित्र ठिक नभएका र आर्थिक चरित्र ठिक नभएका व्यक्तिलाई नेतृत्व मान्न हुँदैन र हामीले अगाडि बढाउनु हुँदैन। त्यसको लागि हामी हरेक पार्टीभित्र छिर्नुपर्छ, हरेक पार्टीभित्र हामीले हाम्रा यो कुरा राख्नुपर्छ र हामीले तयार पारेका शिष्यहरू, हामीले तयार पारेका सदस्यहरूलाई हामीले हरेक पार्टीभित्र छिराएर सबै पार्टीभित्र धार्मिक नेतृत्वको तयार गर्नुपर्छ र ती पार्टीहरूलाई मिलाएर सनातन तन्त्रमा आधारित सङ्गतवादी समन्वयवादी समाज मान्ने, सनातन धर्म संस्कृति परम्परामा बाँच्ने शासकीय स्वरूप सहितको हाम्रा वैदिक साहित्यहरूले दिएका शासकीय स्वरूप सहितको राज्य व्यवस्था सञ्चालन गर्ने निर्णय गर्नुपर्छ र यो संविधान सच्याउनुपर्छ र हामीले हाम्रा कला संस्कृति सभ्यताको रक्षा गर्ने उद्घोषका साथ संसारलाई हामी सबैभन्दा जेठो सभ्यता हो र हामी यो सभ्यतामा सबैभन्दा खुसी छौँ र प्रगति गर्न सक्छौँ भनेर ऋण तिरेर, विभेदहरू हटाएर, हिंसाहरू हटाएर एउटा गजबको शान्तिपूर्ण समाज, सत्यमा आधारित समाज बनाउनलाई योगदान गर्नुपर्छ। त्यसको लागि हामीले सङ्गठन गरिरहेछौँ र मान्छेहरू तयार पारिरहेछौँ, प्रशिक्षण गरिरहेछौँ। निकट भविष्यमा धर्म राजनीति हुन्छ, सांस्कृतिक क्रान्ति हुन्छ र यो समाजमा भएका सम्पूर्ण विकृतिहरूलाई निरुत्साहित गरेर पुरै जिरो त नहोला, कुनै प्रतिशतमा काहीँ न काहीँ रहला, तर बहुमत चाहिँ धर्म संस्कृति र परम्परामा आधारित बन्ने समाज हामीले बनाउँछौँ र बनाउने योगदान गरिरहेको।
र सनातन धर्मकै वकालत गर्ने, सनातन धर्म जुन चाहिँ एउटा पन्थ छ त्यसलाई अवलम्बन गर्नुहुने निकै धेरै व्यक्तिहरूले, सयौँ व्यक्तित्वहरूले सयौँको सङ्ख्यामा सङ्गठनहरू तयार गरेको, तर आपसमा समन्वय नहुँदाखेरि एक अर्कामै वैरभाव पैदा गर्दै समय खर्चेको भन्ने आरोप पनि लाग्छ नि यहाँहरूलाई।
त्यसको लागि पनि हामीले नयाँ संस्कारको सुरुवात गरेका छौँ। हामी अब निकट भविष्यमा गठबन्धनमा जाँदैछौँ, राष्ट्रिय सम्मेलन गर्दैछौँ। हामी पोखरामा, देवघाटमा, देशका विभिन्न जिल्लामा सम्मेलनहरू गर्दैछौँ र सबैको संस्था सबैसँग मर्ज हुनुपर्छ छैन, किनभने हाम्रो चाहिँ के हो भने बहुलवादी चिन्तनमा चाहिँ विभिन्न वाद र विचारले नै हामी सभ्य र भव्य भएका हौँ। त्यो स्वस्थ प्रतिस्पर्धा हामी स्वीकार्छौँ। कसका विचार राम्रा त्यो नागरिक जाने, जसलाई जीवनमा उपयोगी विचार हुन्छ उसकै विचार लागू हुने हो। तर हामी संयुक्त कुरो मिल्ने एजेन्डाहरूको लागि, मुद्दाहरूको लागि चाहिँ हामी गठबन्धन गर्दैछौँ। धार्मिक क्षेत्रको छिट्टै गठबन्धन हुँदैछ। मेची महाकाली सम्पूर्ण धार्मिक सङ्घ संस्था र गुरुहरू मिलेको एउटा गठबन्धन बन्नेवाला छ। त्यही गठबन्धनबाट भविष्यमा हुने आन्दोलनहरू, नेतृत्वहरू तयार हुन्छ। सामाजिक सांस्कृतिक व्यवस्थाको बारेमा विवेचना हुन्छ, नीति निर्माण हुन्छ र नीति सिद्धान्तको बारेमा चर्चा हुन्छ, स्कुलिङ हुन्छ र नेपाली समाजले कुरो बुझ्दै जान्छ र साथ दिन्छ। हामी त्यो नमिल्ने संस्कारबाट मुक्त भएर हामी मिल्ने संस्कारको सुरुवात गर्दैछौँ। यही साउन महिनाबाटै त्यो झलक तपाईँले काहीँ न काहीँबाट पाउनुहुन्छ।
अनि अर्को कुरा, जस्तो राजनीतिक तहमा बस्नेहरूले अथवा राज्यको नीति निर्माणको तहमा बस्नेहरूले यो धार्मिक सङ्गठनहरूलाई यो आरोप पनि लगाउँछन् कि भौतिक प्रगतिको बाधक तपाईँहरू चाहिँ हो, त्यो बाधा अडचन गर्ने कामको सृजना गरिदिनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। अहिले पनि काली गण्डकीलाई त्यो डाइभर्सन गर्ने योजना छ, तिनाउमा लगेर सिँचाइलाई प्रवर्धन गर्ने, तर धार्मिक सङ्गठनहरू तपाईँहरूले यसको विरोध गरिराख्नु भएको छ। काली गण्डकी डाइभर्सनको विरोध चाहिँ किन गरिराख्नु भएको?
अब यसमा यस्तो, हामी प्रकृतिलाई विनाश गर्ने कुनै पनि आयोजनाहरूलाई स्वीकार गर्दैनौँ। यी पश्चिमाहरूको पछि लागेर पछि लग्गु भएर विभिन्न कम्पनीहरूलाई आफ्नो के अरे विभिन्न के अरे ठेक्कापट्टा दिएर कमिसन खानको लागि नेताहरूले गरेका निर्णयहरूलाई हामीले स्वीकार गर्दैनौँ। आज पृथ्वीमा भौतिकवादीहरूले राम्रो गरे भए हिमाल पग्लिँदैन थियो, ओजन त प्वाल पर्दैन थियो, विभिन्न रोगहरू हुँदैन थियो। यदि प्रगति गर्नु छ भने त पृथ्वीलाई रोगमुक्त बनाउनुहोस् न त। यदि रोगमुक्त बनाएर प्रगति गरे भए हामीले आज विषादी नै विषादी खुवाएर संसार केमिकलै केमिकलको युग बनाएर जुन संसारलाई मानव नस्ललाई नै खतरा पार्ने जुन भौतिकवादीहरूको अभिष्ट छ त्यसको हामीले विरोध गर्छौँ। कालीगण्डकीको किन हामीले विरोध गऱ्यौँ भने पृथ्वीमा हिम नदीहरू आफै पनि पृथ्वी बचाउने मुख्य कारक हुन्। हिम नदीहरूलाई प्राकृतिक रूपमा बगिरहेका हरूलाई आफू खुसी आफ्नो स्वार्थ अनुसार पैसा कमाउनको लागि डाइभर्ट गर्ने कुरा त्यो सभ्यता नष्ट गर्ने कुरा हो। त्यसका वरिपरि भएका जीव जन्तु पशु पन्छी धार्मिक सम्पदाहरूलाई नष्ट गर्ने कुरा हो। र प्राकृतिक रूपमा प्रकृतिलाई पनि कुन बाटो हिँडिरहेछ, कुन कुराहरू चलि त्यसको बवाब परिवर्तन गरिदिनु, त्यसलाई प्राकृतिक रूपमा पनि त्यसले असर गर्छ, त्यसले पर्यावरणमा पनि ठुलो असर गर्छ, त्यो पनि अधर्म हो, त्यसको हामीले विरोध गर्छौँ। अब अर्को कालीगण्डकी भनेको त संसारमा शालिग्राम उत्पादन एउटा मात्र नदी हो, पृथ्वीमा कुनै नदी छैन जहाँ शालिग्राम उत्पादन हुन्छ, उत्पत्ति हुन्छ। त्यो शालिग्रामलाई पूजा गरेर करोडौँ संसारका भक्तहरू छन्, उनीहरूको आस्थाको केन्द्र हो। त्यहाँ चाहिँ के अरे ढलहरू लगेर हाल्ने, त्यसलाई डाइभर्ट गरेर के अरे अन्तै बगाउने, कालीगण्डकी चाहिँ उनीहरूले चाहेको ठाउँमा डाइभर्ट गरेर बगाउने, अनि त्यहाँका सभ्यता त्यहाँका के अरे सामाजिक व्यवस्थामा पर्ने असरहरूलाई ख्याल नगर्ने भन्ने कुरो चाहिँ हामीले स्वीकार्न सक्ने कुरो भएन। हाम्रो आस्थाको केन्द्र भएको हुनाले कालीगण्डकी चाहिँ जसरी पृथ्वीमा गङ्गा भन्ने ठुलो महत्त्व छ, इन्डियामा गङ्गा नदीको जति ठुलो महत्त्व छ, त्यसै गरी नेपालमा कालीगङ्गाको वा पृथ्वीमै कालीगङ्गाको ठुलो महत्त्व छ। साक्षात् शालिग्राम भगवान बसेको ठाउँलाई व्यक्तिहरूले आफ्नो स्वार्थको लागि विभिन्न तरिका गर्ने कुरा हामीले स्वीकार्ने कुरै भएन। र अर्को कुरो, यदि नेपालमा नदीनालाहरू पनि अरू नदीनाला र अरू के अरे ठाउँबाट उहाँहरूलाई प्रगति गर्न कसले रोक्यो र अहिले नै छुन पर्यो भनेको उहाँहरूको नियोजित रूपमा कालीगण्डकीलाई छुँदाखेरि नेपालको धार्मिक क्षेत्रलाई विचलित गराउन सकिन्छ भन्ने उहाँहरूको अभिष्ट हो। त्यो अभिष्ट हामीले पुरा नदिनको लागि आन्दोलित छौँ। अब भौतिकवादी र अध्यात्मिकहरूको यो लडाइँ हो, धर्मले जित्छ कि पापले जित्छ त्यो भोलिको दिनमा हेर्दै जानु त पर्ने छँदैछ, तत्काललाई जित्ने हो पापले जिते पनि, तर समग्रमा हामी कालीगण्डकीलाई त्यसरी मिसयुज गर्न दिँदैनौँ। त्यसलाई पैसा कमाउने अखडा, त्यहाँ उनीहरूको कमिसन खाने सिद्ध गर्ने अखडा बनाउने भन्दा पनि हामीले हाम्रो धर्म संस्कृति र परम्परालाई जस्ताको तस्तै प्रस्तुत गरेर पनि आम्दानी गर्न सक्छौँ। हामीले आफ्नो कमाइबाट अहिलेसम्म बाँचेकै थियौँ नि, भौतिकवादीले पालिदिएर मात्र हाम्रो वंश परम्परा यहाँसम्म आएन, हाम्रो पुर्खा यहाँसम्म आएन। र प्राकृतिक जीवनलाई चाहिँ दुःख हो भन्ने, कृत्रिम जीवनलाई चाहिँ सुख हो भनेर झुटो पढाउनेहरूको विरुद्धमा हामीले अभियानहरू चलाएका छौँ र त्यो कुरो नेपाली समाजले बिस्तारै बुझ्दै पनि गएको छ। र कालीगण्डकी निश्चित व्यापारीहरूको वा निश्चित माफियाको, अझ व्यापारीको के कुरा गर्ने, निश्चित माफियाको पैसा कमाउने अभिष्टको लागि हाम्रो सभ्यतामाथि प्रहार भएको, त्यसको हामीले विरोध गर्छौँ।
अर्को कुरा, जस्तो सनातन धर्मलाई सम्वर्धन गर्ने कुरा गरिराख्दाखेरि यही भित्र जुन चाहिँ जातीय विभेदका कुराहरू छ त्यसलाई नजरअन्दाज गरेर त अगाडि बढ्न सकिँदैन होला नि। यसलाई कम गर्न, यसलाई हुनै नदिन चाहिँ के गर्ने?
होइन, त्यो सामाजिक विकृति हो, त्यो धार्मिक विकृति होइन। धर्म संस्कृतिले चरित्रै नभएको मान्छेलाई जहाँबाट चाहिँ माछा मासु खाने मनपरी गर्ने मान्छेलाई के अरे केही नुन चिनी पनि नखाने, अन्न नखाइकन साधना गरेको मान्छेसँग सँगै बसेर के अरे धार्मिक मान्छेले पनि मासु खानुपर्छ अनि बराबर हुनुपर्छ, रक्सी खानुपर्छ अनि बराबर हुनुपर्छ भन्यो भने त त्यो जीवनमै मिल्दैन। तर उनीहरू चरित्र सुधारेर हामी जुन आदर्शमा बसेका छौँ त्यो आदर्शमा बस्न तयार छन् भने हामीलाई कुनै समस्या छैन। जन्मको आधारमा मेरै आश्रम 15 वर्षदेखि चलिरहेछ। हामीले यहाँ जातीय छुवाछुतको आधारमा कहिले पनि यहाँ विभिन्न समुदायका मान्छेहरू सदस्य बन्नुहुन्छ, हामीले फलानु जातको मान्छेलाई सदस्य बनायौँ भनेर कहिले पनि लेख्दैनौँ, प्रचार पनि गर्दैनौँ। हामीले मान्छेलाई सदस्य बनाउने हो, मान्छेलाई साधना सिकाउने हो, जातलाई होइन। त्यही भएर जातीय कुरा चाहिँ समाज व्यवस्थापनमा बनेको प्रक्रिया हो, समाजको निर्णय हो, तत्कालीन शासकको निर्णय हो र तत्कालीन समाजमा गरेका गल्तीको सजाय स्वरूप दिएको व्यवस्था चाहिँ वंश परम्परा हुन गएको हो।
त्यो समाजले बनाएको कुरालाई धर्मशास्त्रलाई दोष दिन मिल्दैन। धर्मशास्त्र अनुसार चरित्र बनाएर जुनसुकै व्यक्तिले जसरी पनि बाँच्न पाउँछ। यो संसारको हरेक व्यक्ति ब्राह्मण बन्ने कि वैश्य बन्ने कि शूद्र बन्ने, ऊ आफैले निर्णय गर्ने कुरा हो। त्यो कर्मफल अनुसार।
आदरणीय श्रोता, कुरा गर्दा गर्दै हामी कुरा गर्न नसक्ने भएका छौँ। आदरणीय गुरुलाई हामीसँग समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले मैले नागरिक सवालमा नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रमुख पुष्पराज पुरुष, योगी पुष्पराज पुरुषसँग कुराकानी गरेँ। अब भने छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि 091410216मा तपाईँहरूका टेलिफोन कल लिनेछु। हामीलाई फोन। अहिले योभन्दा अगाडि मैले नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रमुख योगी पुष्पराज पुरुषसँग कुराकानी गरेको थिएँ। कुराकानी गर्ने क्रममै अलिकता यो नेटमा आएको समस्याले गर्दाखेरि उहाँसँग हाम्रो कुराकानी अलिकति अन्त अन्ततिर नै थियौँ, तर अवरुद्ध हुन पुग्यो। यसको लागि म क्षमा प्रार्थी छु। तपाईँहरू श्रोताहरू अझै कुरा सम्भवतः सुन्न चाहनुहुन्थ्यो होला। अर्को पटक हामी कुराकानी जारी राख्नेछौँ। यी र यस्ता विषयवस्तुहरूलाई पनि हामी बहसमा ल्याइराख्नेछौँ भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। अब भने हाम्रो कार्यक्रममा तपाईँहरूको टेलिफोनको कल लिने समय भएको छ। 8:20 भएको छ। 091410216मा फोन गरेर यहाँहरूले आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। 091410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। नागरिक सवालमा यहाँहरूले फोन कल गरेर आफ्नो विचार व्यक्त गर्न सक्नुहुनेछ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर हजुर दर्शन नमस्ते।
हजुर नमस्ते, नमस्ते, को बोल्दै हुनुहुन्छ?
म यता जुगेडाबाट हरिभट्ट।
हजुर हरिभट्टजी, नागरिक सवाल मार्फत के भन्नुहुन्छ यहाँले?
हजुर, अहिले धर्मको कुरा आइरहेको थियो नि सर।
हजुर
उहाँ धर्मगुरुहरूलाई नमन गर्दछु।
हजुर।
साथसाथै यो शरीर र आत्माको बिचमा यो म शरीर हुँ कि आत्मा हुँ भनेर छुट्टिनुपर्ने अवस्था छ कि हजुरको खुट्टा खुट्किला उच्किले जाँदाखेरि एक खुट्टा दुई खुट्टा तिन खुट्टा जस्तो अष्ट सिद्धि नवनिधि भन्छ नि, म शरीर हुँ कि आत्मा हुँ? सबै रेडियो सुन्ने श्रोताहरूले यो विचार गर्नु पर्यो कि म को हुँ पहिला।
हजुर।
कसैलाई दोष लाउने, कसैलाई हेर्ने, कसैसँग कुरा गर्ने कामै छैन। म पहिला को हुँ? म शरीर हुँ या आत्मा हुँ? यदि आत्मा हुँ भनेपछि सबै कुरा ठिक भइहाल्यो। यदि शरीर हो भनेपछि अब म भन्ने को हो? यो पहिला छुट्टिनु पर्यो। म भित्र आत्मा छ, बाहिर शरीर देखिँदैछ। त्यो भएको हुनाले हजुरको के छ भनेपछि भक्तहरूलाई पहिला आफूले सुध्रिने बाटो 20औं 50औं वर्षको अनुसन्धान या योग साधनाबाट म भन्ने पहिला यो को हो त्यो छुट्टिनु पर्ने अवस्था छ। शरीर अलग, आत्मा अलग। त्यो भए हुनाखेरि हजुरको हरेक तपाईँ मैले सबैले यो मलाई चाहिँ जो विचार गर्नुपर्ने अवस्था छ। जहाँसम्म म र आत्मा अलग अलग छुट्याउनु सकिँदैन, या म शरीर हुँ या आत्मा हुँ, आत्मा हुँ भनेपछि आत्मा कहिले पनि अजर अमर छ, कहिले पनि नमर्नेवाला छ। बाँकी शरीर हो भनेपछि त शरीर त आज पनि मर्ने भोलि पनि मर्ने, शरीरको केही अर्थ छैन। त्यो भए हुनाले आत्मज्ञान प्राप्त गर्नु नै सबभन्दा संसारको उपलब्धि भए हुनाले सबैले शरीर र आत्मा छुट्याउनुतिर लाग्नु हुन अनुरोध गर्दछु भन्ने एउटा सानो यो मैले हजुरलाई अनुरोध र सबैलाई रेडियो श्रोतालाई अनुरोध गरेँ।
हस्, यो महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। मान्छेलाई उद्वेलित गर्न, म को हुँ भन्ने कुरा विचार गर्न थाल्यो भने मान्छेले धेरै कुरा बुझ्न सक्छ होला। यो यहाँको यो विचारको लागि, फोनको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर।
आदरणीय श्रोता एवं दर्शकहरू, नागरिक सवाल सुनिराख्नु भएको छ र हेरि पनि राख्नु भएको छ फेसबुक लाइभमा। आत्मा र परमात्माको चिन्तन गरिराख्दाखेरि अथवा हामी भित्र हरेक व्यक्तिले म को हुँ भन्ने कुरा मात्रै बुझ्न सक्यो भने यो धेरै छ संसारको विचित्रता अथवा हाम्रा भूमिकाहरू पनि हामी धेरै भागमा विभक्त भएका छौँ। म को हुँ भन्ने कुरा बुझ्न सक्नु नै यो परम लक्ष्य हो जस्तो लाग्छ मलाई भने।
त्यो चिन्न सकेको मान्छेले निर्वाण प्राप्त गर्न सक्छ होला। तर हामीले प्रयास गर्ने हो, सत्प्रयासबाट आफ्नो स्थान के हो, आफू के हो भन्ने कुरा सम्भवतः थाहा लाग्छ होला। त्यही सबैले गर्नुभयो भने एउटा सुन्दर समाज, विभेदरहित समाज, तिरस्कार रहित व्यवहारहरू हामी प्रदर्शन गर्न सक्छौँ होला। यो एउटा विश्व बन्धुत्वको भाव पनि हामीले त्यो देखावटी मात्रै होइन, अन्तर्मनबाटै विश्व बन्धुत्वको भावना हामीभित्र विकास हुनुपर्छ। त्यो चरित्रको विकास गर्नको लागि पनि म को हो भन्ने कुरामा अलिकति घोत्लिन सकियो भने त्यसपछि हामीबाट प्रस्फुटन हुने विचारहरू, हामीबाट प्रदर्शित हुने व्यवहारहरू अरूका लागि घातक हुँदैन थिए होला भन्ने मलाई लागेको छ। यो मेरो व्यक्तिगत अनुभव, बुझाइ, भनाइ तपाईँहरूसँग साटासाट गर्दै आजको नागरिक सवालबाट बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार, शुभ दिन।